जनताको घर दैलो कार्यक्रममा व्यस्त हुन थालेका छन्। जनतालाई आफ्नो एजेन्डा भनिरहेका छन्, जनताले पनि नेताहरूलाई प्रश्न सोधिरहेका छन्। तर यसपल्टको निर्वाचन धेरै कारणले विशेष छ। त्यसैले आज हामी झापामा छौँ, क्षेत्र नम्बर 3 मा छौँ र आजको कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन हुनुहुन्छ। लिङ्देनजी, तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
आराम हुनुहुन्छ?
ठिक छु।
अब देशको राजनीति कता जाँदैछ?
देशको राजनीतिले 3 दशकदेखि नेपालको राजनीतिमा केही सीमित राजनीतिक दल र तिनका पनि सीमित नेताहरूको जुन चक्रव्यूह थियो त्यसबाट उन्मुक्तिको बाटोतर्फ चाहिँ जाने कोसिस गरिराखेको छ र अब राजनीति त्यतातर्फ गइराखेको छ र त्यतातर्फ लानुपर्ने पनि छ।
अब तपाईँको पार्टीको एजेन्डा भनेको हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र संहिता खारेज। केपी शर्मा ओलीको एजेन्डा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। एमाले र राप्रपा बीचको यो तालमेल सैद्धान्तिक रूपमा त धेरै विमति छन्, तपाईँले के तालमेल गर्नुभयो?
यो हामीले खास गरी आंशिक रूपमा नेकपा एमालेसँग जुन तालमेल गरेको छौँ त्यो पनि झापा, रूपन्देही र बाँके 77 जिल्लामध्ये 3वटा जिल्लामा मात्रै हामीले जुन तालमेल गरेर एउटा समझदारी गरेर अगाडि बढेका छौँ। यो कुनै सैद्धान्तिक सम्झौता या गठबन्धन होइन। त्यो नेकपा एमाले पनि प्रश्न छ, हामी पनि प्रश्न छौँ। सैद्धान्तिक रूपमा हाम्रो तमाम मतभेदहरूका बावजुद पनि हामीले सिटको लागि तालमेल गरेका छौँ र खास गरी नेपालको राजनीतिमा जुन प्रकारको वैदेशिक हस्तक्षेप बढिराखेको छ, नेपालको राजनीतिमा कसले प्रधानमन्त्री बन्नुपर्छ, कसले मन्त्री बन्नुपर्छ र आउने चुनावमा कसले जित्नुपर्छ भन्ने सम्मको चासोहरू बढिराखेको बेला राष्ट्रियताको सवालमा एमालेसँग हामी केही हदसम्म निकट छौँ र एउटा सामान्य समझदारी गरेर गइयो भने आगामी दिनमा समेत यसले राम्रो गर्न सक्छ भनेर हामीले यो ठुला गठबन्धन बनाएर जो आइराखेको छ सत्तापक्षीय गठबन्धन, त्यसको विपक्षमा केही ठाउँमा समझदारी गरेका छौँ। यो सैद्धान्तिक गठबन्धन होइन भन्दा हुन्छ।
होइन, तपाईँले भन्नुभयो सैद्धान्तिक गठबन्धन होइन, तर एमालेका नेताहरूको भनाइ के छ भने राप्रपासँग हाम्रो तालमेल भएकै हो चुनावमा भनेर भन्नुभएको छ।
होइन, त्यो त तालमेल भएकै त हो नि मैले भने, तर के हो भने हामीले व्यापक रूपमा पनि गरेनौँ, आंशिक रूपमा केही महत्त्वपूर्ण सिटहरूमा हामीले आवश्यक सम्झ्यौँ र गऱ्यौँ।
अनि
तर मैले भनिहालेँ, यो तालमेल भन्नुहोस्, गठबन्धन भन्नुहोस्, जे भन्नुहोस्, यो सैद्धान्तिक कम र यो चाहिँ चुनावी रणनीति बेसी हो।
अब तपाईँले आफै चुनाव जित्नको लागि र आफ्नो लागि खास गरी झापा 3 मा तालमेल गर्नुभयो, तर देशव्यापी रूपमा राप्रपा र एमालेको बिचमा तालमेल हुन सकेन तपाईँले पनि भन्नुभयो, वास्तविक पनि दिनुभयो। तर तपाईँको विरुद्ध पनि त एमाले विद्रोही उम्मेदवार खडा गर्नुभयो नि झापा 3 मा राजेन्द्र लिङ्देनजी।
यसको बारेमा मेरो कुनै टिप्पणी छैन। हरेक व्यक्तिलाई आफ्नो उम्मेदवारी दिने छुट र स्वतन्त्रता छ। केही छुट र सुविधा विगतको एमालेमा जिम्मेवारीमा रहेका अथवा कार्यकर्ताको रूपमा रहेका कोही साथीहरूले त्यो प्रयोग गरे होला, उम्मेदवारी दिए होला। त्यसैलाई मैले एमालेको उम्मेदवारीको रूपमा लिएको छुइनँ र त्यस विषयमा एमाले नै आफ्नो दृष्टिकोण सायद चाहिँ निकटमै सार्वजनिक गर्छ भन्ने मलाई लाग्दछ।
त्यसो केपी शर्मा ओलीको तपाईँलाई साथ समर्थन सहयोग छ चुनाव जित्नको लागि, होइन? त्यसमा कुनै दुविधामा नभए हुन्छ।
होइन, यस्तो बेला र यस्तो चुनावको मुखमा आएर यस्तो प्रश्नको के अर्थ रहन्छ ऋषिजी कि हामीले एकले अर्कालाई सघाउने भनेर सिट खाली गरेर हामीले अगाडि बढिसक्यौँ।
ठ्याक्कै भन्नुहोस्।
त्यस कारणले उहाँको सहयोग मलाई रहन्छ कि रहँदैन, मेरो सहयोग उहाँलाई रहन्छ कि रहँदैन भनेर प्रश्न कहाँ आउँछ भने
तर धोका हुन्छ हुँदैन एमालेको तर्फबाट तपाईँलाई निर्वाचनमा मतदानको दिन?
यस्तो कुरा हो। एमाले भन्ने पार्टीले त्यस किसिमको निम्न स्तरको काम गर्छ भन्ने मलाई विश्वास छैन। हामी हाम्रो तर्फबाट गर्दैनौँ।
तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ सूर्य चिन्हमा मतदान गर्न।
हामीले जे सम्झौता गरेका छौँ, जे समझदारी गरेका छौँ, त्यसको पूर्ण रूपले पालना गर्दछौँ। हाम्रो तर्फबाट कुनै कमी कमजोरी हुँदैन र मलाई पनि पूर्ण विश्वास छ कि नेकपा एमाले पनि त्यसको पूर्ण परिपालना गर्नेछ।
एमाले तपाईँले जम्मा 3 सिट दियो होइन, तपाईँहरूले चाहिँ कति सिटमा एमालेलाई समर्थन दिनु ठ्याक्कै भन्नुहोस्।
हामीले 3 सिटमा एमालेसँग माग गरेको अथवा एमाले हामीलाई 3 सिट दियो भन्ने भन्दा पनि हामीले के 5-7 सिटमा कुरा गरेको थियौँ। केही सिटहरूमा कुरा मिल्न सकेन, 3 सिटमा कुरा, यो 3टा स्थानमा कुरा मिल्यो। त्यसबापत हामीले जुन जुन जिल्लामा प्रतिनिधि सभा लिएको छौँ त्यो ठाउँमा।
अरू बाँकी सिटहरू एमालेलाई दिएका छौँ, तर हामीले अरू ठाउँमा प्रदेश सभा पनि ल्याएका छौँ। झापामा पनि प्रदेश सभाहरू छन्, रूपन्देहीमा प्रदेश सभा ल्याएका छौँ।
तर झापामा तपाईँहरूले चाहिँ 4वटा सिटमा एमाले समर्थन गर्नुभएको छ, 1, 2, 4 र 5 होइन?
हो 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 हामीले एउटा सिटमा प्रतिनिधि सभामा लियौँ भने चारवटामा हामीले एमालेलाई समर्थन गरेका छौँ।
त्यसो भए एमाले तपाईँहरूबाट 20 सिटमा फाइदा लियो, तपाईँले 3 सिट जित्नको लागि सम्झौता गर्नु
20 सिट होइन, 20 सिटमा त होइन, 20 सिट कसरी पुग्छ र? हामीले
भन्नुहोस्, तपाईँले देशभरि उम्मेदवारी दिनुभयो कति क्षेत्र,
3 सिट होइन, हामीले 145 सिटमा प्रतिनिधि सभामा उम्मेदवारी दिएका छौँ देशभरि।
अनि 20 सिट तपाईँले एमाले छोडिदियो।
होइन, 20 सिट होइन, हाम्रो चाहिँ प्राविधिक कारणले 8-9वटा ठाउँमा उम्मेदवारी बिग्रियो कि हामीले पहिले चाहिँ नि स्थानीय तहमा उम्मेदवार भएका साथीहरूलाई उम्मेदवार बनायौँ। हामीले उहाँहरूले त्यो खर्च विवरण पेस गर्नुभएको, उहाँहरू क्लियर हुनुहोला भन्ने भयो। अन्तिममा उहाँहरूको त्यो खर्च विवरण दिइ नसकेको अथवा दिए पनि निर्वाचन आयोगले स्वीकार नगरेको, पछि ढिलो भएको कारण उहाँहरूको उम्मेदवारी रद्द भयो। यस प्राविधिक कारणले 10वटा स्थानमा हाम्रो उम्मेदवारी रद्द भयो। हामीले 10वटा स्थानमा उहाँहरूलाई छोडेको छौँ। 145 स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि सभामा उम्मेदवारी छ र अहिलेको यो प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै उम्मेदवार दिनेमा पहिलो पार्टी हो।
होइन, पहिलो पार्टी भयो उम्मेदवार दिनुमा, अनि चुनावमा चाहिँ कति पार्टी बन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी? बताउनुहोस् आज नेपाली जनतालाई।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित परिणाम ल्याउँछ र तपाईँले थाहा पाउनुहुनेछ कि राष्ट्रिय प्रजातन्त्र पार्टी आउने प्रतिनिधि सभाको निर्वाचनमा बलियो शक्तिको रूपमा, होइन, बलियो शक्तिको रूपमा स्थापित हुन्छ।
होइन, बलियो शक्ति पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कुन शक्ति?
पहिलो पनि हुन सक्छ, पहिलो पनि हुन सक्छ, होइन, पहिलो पनि हुन सक्छ, पहिलो पनि र हो।
पहिलो शक्ति राप्रपा राजनीति असम्भव कुरा।
यो अचम्म मान्नुपर्ने के कुरा छ? हिजो भत्काउनेहरू, हिंसात्मक द्वन्द्वको नेतृत्व गर्नेहरू यो देशको पहिलो पार्टी बन्न सक्यो।